Samiksha Entertainment.
Hi.
Hello.
नमस्कार अनि हार्दिक स्वागत छ समीक्षा एन्टरटेनमेन्टको प्रस्तुति प्रोग्राम हाई हेलोमा। म हुँ कार्यक्रम प्रस्तुता रोजी र यस कार्यक्रममा हामीले नेपालका विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग गर्ने अन्तरङ्ग कुराकानीलाई प्रस्तुत गर्ने गर्छौँ। हजुर, आज पनि हामीसँग हुनुहुन्छ कार्यक्रम हाई हेलोमा दराई भाषी गायक गायिका बाबुराम दराई र स्मृति दराई। आउनुहोस्, सहकर्मी साथी मनोज पन्त र उहाँहरूसँगको रमाइलो कुराकानीलाई प्रस्तुत गर्छौँ।
Hi.
Hello.
अब बाबुरामजी कुरा गरौँ, यो दराई भाषाको गीत यहाँले जुन अब छिटै नै दर्शक श्रोताहरूमाझ लिएर आउँदै हुनुहुन्छ, कस्तो प्रकारको गीत यसमा समावेश गर्नुभएको छ?
यो गीतमा चाहिँ माया प्रेमको सद्भावलाई चाहिँ प्रेरित गरेको छ।
हजुर, अब हामी स्मृतिजीसँग कुरा गरौँ। स्मृतिजी, अब जुन गीतको रेकर्डिङ कार्य पनि भइरहेको छ अहिले नानगढमा रहेको सुन्या डिजिटलमा चाहिँ यो कार्यक्रम पनि चलिरहेछ, रेकर्डिङको कार्यक्रम कस्तो भइरहेछ?
रेकर्डिङ राम्रो भइरहेको छ। दराई भाषालाई, दराई जातिको पहिचानलाई देखाउन खोजिरहेको छु। विशेष गरी अझै केटा र केटीको बिचमा माया प्रेमको कुराहरू छ यसमा।
अब यो दराई भाषाको गीतको कुराकानी गर्दाखेरि अब विभिन्न भाषाभाषीका विभिन्न जनजातिका गीत सङ्गीतहरू बजारमा आइरहेको छ। अहिले समग्र हाम्रो देश नेपालमा दराई जातिको यो जुन भाषाका गीतहरूको बजार चाहिँ कस्तो छ?
अहिले अधिराज्यभरि लगभग लगभग 8-9वटा गीतहरू रेकर्डिङ भइसकेका छन्। जुन चाहिँ अब नेपाली फिल्म पनि हाम्रो दराईहरूको एउटा तनहुँ जिल्ला दमौलीबाट त्यो चाहिँ तयार भएको थियो। त्यो गीत दुईवटा ती फिल्मका गीतहरू छन् भने अब अहिलेका यो चाहिँ आधुनिक लोकपप टाइपको दराई गीत अनि त्यसै गरेर चाहिँ अहिले आज हामी रेकर्डिङ गर्न लागेको चाहिँ नेपाली लोकदोहोरी जस्तै दराई लोकदोहोरी गीत हो। समग्र नेपालमा हाम्रो दराई भाषाको गीतहरू रेकर्डिङ गर्ने क्रम चाहिँ जारी नै छ।
जस्तो स्मृतिजीले योभन्दा अगाडि पनि धेरै गीतहरू गाइसक्नु भएको छ, कस्तो कस्तो गीतहरू गाउनु भएको छ? दराई भाषाकै गीतहरू गाइसक्नु भएको छ कि छैन, के छ?
दराई भाषाको नै गाएको हुँ। त्यो पनि दराई जातिहरूको यो तिहार जुन चाडपर्व छ अनि त्यसलाई समेटेर त्यो चाडबाडमा चाहिँ के के गरिन्छ भन्ने सन्देश दिनलाई चाहिँ त्यो गीत गाएको छु।
अब विभिन्न जात जातिहरूको आफ्नै वेशभूषा, आफ्नै रहनसहन, आफ्नै भाषा संस्कृति हुने गर्दछ। दराई जातिको गीतमा चाहिँ मौलिकता भनौँ न, सृजनशीलता चाहिँ खास के पाइन्छ?
दराई भाषामा पनि अब विभिन्न जातिहरूको अब ड्रेसअपदेखि लिएर अनि आफ्नो कल्चरलहरू हुन्छन्, अनि दराईहरूमा पनि त्यस्तो छ। वेशभूषा अब दराई जातिको आफ्नै वेशभूषा छ अनि दराई जातिको आफ्नै भाषा छ अनि आफ्नै कल्चर पनि छ।
फेरि बाबुरामजीसँग कुराकानी गरौँ। बाबुरामजी, अब यो दराई भाषाको गीत योभन्दा अगाडि पनि तपाईँले गाइसक्नु भएको छ। पहिला पहिला चाहिँ दराई गीतको चाहिँ क्रेज कस्तो थियो, अहिले चाहिँ क्रेज कस्तो छ?
पहिला पहिला त्यति हाम्रो दराई जातिहरूमा गीत रेकर्डिङ हुन्थेन र हामीले चाहिँ अब चाडबाड अर्थात् त्यस्तो फङ्सनहरूमा चाहिँ हामीले मुखैले गीत गाएर चाहिँ नाच्ने गाउने रमाइलो गर्ने त्यस्तो गर्थ्यौँ। अब अहिले आएर चाहिँ केही गीतहरू रेकर्डिङ भएका छन्।
अब यो दराई जातिकै कुराकानी गर्नुपर्दाखेरि दराई जातिहरूलाई भनौँ न उत्थान गर्नका लागि चाहिँ खास के कुरा चाहिँ राज्यबाट सरकारबाट हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
अब सरकारबाट हामी अल्पसङ्ख्यक आदिवासी जनजाति हामीलाई चाहिँ अब सरकारले चाहिँ एउटा कोटा दिएर चाहिँ हाम्रो उत्थानको लागि हाम्रो समाज, हाम्रो कल्चरदेखि लिएर हाम्रो गीत सङ्गीत सबैलाई चाहिँ हामीलाई चाहिँ सरकारले चाहिँ एउटा विशेष कोटा दिएर चाहिँ सहयोग गर्नु पर्ला जस्तो लाग्छ।
अब फेरि स्मृतिजीसँग कुरा गर्नु, जस्तो दराई भाषाको गीत बनाउनको लागि अथवा दराई भाषाको गीत चाहिँ गाउँघरमा गाउनका लागि विशेष गरेर कुन वाद्य यन्त्र अथवा कुन चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ बढी प्रयोग गर्ने गरिन्छ, खास त्यसमा के छ?
दराईहरूले चाहिँ विशेष गरी बाजाको रूपमा चाहिँ बाँसुरीलाई युज गर्छन् अनि यो बाँसुरी चाहिँ तिहार फेस्टिभलमा नै बजाउने गर्दछन्।
अब आजको यो कार्यक्रम हाई हेलोमा यहाँहरूको एउटा कुनै गीत पनि हामी सुन्ने तर्खरमा छौँ र त्यति बेला यो कार्यक्रम हेर्नुहुने दर्शकहरूलाई पनि कुनै एउटा दराई भाषा गीत सुनाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
नै बरु जम नै बरु खाम इबाबीक घर रिङ्गटा लागला बनाई ती बाबीक घर।
अब यो जुन तपाईँले गीत गाउनुभयो नि, यो गीतले भन्न खोजेको भाव चाहिँ के हो? भावलाई पनि अलिकति थोरै विस्तारमा भनिदिनुहोस् न।
यो गीतको भाव चाहिँ म त्यहाँ त्यो बहिनी त्यो नानीको घरमा म जान्न, त्यहाँ गएपछि अब त्यो नानीले हामीलाई चाहिँ अब मादक पदार्थ पियाउँछन् अनि मादक पदार्थ पिइसकेपछि हामी चाहिँ लट्ठै भइन्छ अनि त्यहाँ रिङ्गटा लाग्छ हामीलाई, त्यही भएर चाहिँ हामी चाहिँ त्यहाँ जान्नौँ। त्यसले चाहिँ मतलब त्यो दिन खोजिराखेको हो।
र अब बाबुरामजी पछि अब स्मृतिजीको आवाजमा पनि एउटा कुनै हामी गीत सुन्नेछौँ, दराई भाषा गीत, कुनै एउटा गीत सुनाइदिनुहोस् न।
हाम्रो बाँसी हाम्रो बाँसी यी बाँसी के सोहोराई के बाजा ताही हाम्रो बाँसी के।
अब यो गीतले भन्न खोजेको कुरा पनि थोरै यति बेला दर्शकहरूलाई भनिदिनुहोस् न।
बाँसी भनेको चाहिँ बाँसुरी हो अनि यो बाँसुरी चाहिँ तिहारमा बजाइन्छ भनेर भन्दैछ यो गीतले।
अब यो जुन अहिले तपाईँहरूको रेकर्डिङ पनि भइरहेको छ सिल्मी आर्ट डिजिटल रेकर्डिङ स्टुडियोमा, अब कतिवटा गीत छ, यो गीतमा शब्द अनि सङ्गीत कसको रहेको छ, त्यो गीतको रेकर्डिङ कस्तो भइरहेको छ त्यो पनि भनिदिनुहोस् न।
यो गीत अहिले जुन चाहिँ हाम्रो यो लोकदोहोरी दराई लोकदोहोरी गीत रेकर्डिङ भइरहेको छ, जसमा सङ्गीत दिनुभएको छ म्युजिक डाइरेक्टर किसान मगर सरले। त्यस्तै गरेर शब्द मेरो आफ्नै अनि त्यसपछि स्वर पनि मेरो आफ्नै छ।
अब यो गीतलाई कहिलेसम्म बजारमा लिएर आउने योजना छ, यो बारेमा स्मृतिजी केही भनिदिनुहोस् न।
सायद यो गीत पनि अब छिटै नै आउनेछ। आज रेकर्डिङ भइसके पछाडि लगभग यो दसैँभन्दा अगाडि नै यो गीत आउनेछ।
अब बाबुरामजी, अब गीत रेकर्ड गरिसकेपछि त्यसको म्युजिक भिडियो बनाउनु पर्ने एउटा जुन एउटा परिवेश वातावरण पनि छ अहिलेको समयमा, म्युजिक भिडियो नबनाइकन गीत लोकप्रिय हुन पनि गाह्रो छ। के छ योजना, यो गीतलाई अब कसरी अगाडि बढाउनुहुन्छ, भिडियोको काम कसरी गर्नुहुन्छ र प्रमोसनको काम कसरी गर्नुहुन्छ?
अब यो गीतलाई अब रेकर्डिङ अब सिद्धाएपछि यसलाई चाहिँ हामीले अब एउटा म्युजिक बनाउने हाम्रो योजना छ। अब यो अब दसैँ पछाडि नै अब सकभर छिट्टै नै यसलाई चाहिँ एउटा म्युजिक भिडियो बनाएर चाहिँ बजारमा ल्याउने हाम्रो चाहना विचार छ।
अब अहिलेको समयमा हाम्रो देश नेपालमा दराई जातिको बसोबास भएका मुख्य मुख्य स्थलहरू कुन कुन हुन् र त्यो स्थलमा रहेका सञ्चार माध्यमहरूले दराई भाषा गीतहरूलाई प्रचार प्रसार गरिरहेका छन् या छैनन्, के भन्न चाहनुहुन्छ?
अहिले हाम्रो नेपालमा नेपाल अधिराज्यभरि नेपाल दराईहरूको बसोबास स्थान भनेको 12 जिल्लामा बसोबास छ। जस्तै अब चितवन, तनहुँ अनि गोर्खा, धादिङ, नवलपरासी, त्यस्तै गरेर पाल्पा अनि मकवानपुर अनि अब अरू पनि धेरै छन्। र त्यसमा पनि चितवनमा सबैभन्दा बढी हाम्रो दराईको जनसङ्ख्या पपुलेसन हाम्रो चितवनमा छ। जे होस् यो हाम्रो यो चितवनमा र तनहुँमा हाम्रो दराई गीत सङ्गीतको अहिले राम्रै छ र भविष्यमा अझै अझै यसले चाहिँ लोकप्रियता पाओस् भन्ने चाहन्छु।
अब स्मृतिजीसँग कुरा गरौँ, जस्तो यहाँ गीत पनि गाउनुहुन्छ, निकै सुमधुर आवाजमा चाहिँ यति बेला दर्शकहरूलाई पनि गीत गाएर सुनाउनु भयो र अब स्मृतिजी राम्री पनि हुनुहुन्छ। अब दराई भाषाको फिल्महरूमा चाहिँ कहिलेकाहीँ अफर सफर आउला, यसो काम गरिसक्नु भएको छ कि छैन, विचार छ कि छैन, त्यो बारे पनि भनिदिनुहोस् न।
त्यस्तो मुभीहरूमा चाहिँ खेलेको छैन, त्यही पनि अफर आयो भने चाहिँ गर्ने हो। दराईहरूलाई चाहिँ अगाडि बढाउनको लागि जे गर्नुपर्छ गर्नको लागि स्मृति चाहिँ सदैव तयार छ।
अब यो दराई भाषाको गीत गाउनलाई सजिलो अथवा नेपाली भाषाको गीत गाउन सजिलो, खास सजिलो कस्तो गीत कुन गीत गाउन सजिलो लाग्छ तपाईँलाई?
सजिलो त नेपाली नै हो, किनकि यस्तो हाम्रो आफ्नै भाषा पनि कति ठाउँमा बोलिँदैनौँ। त्यसले गर्दाखेरि पहिला त मलाई अझै आउँदै आउँथेन। मलाई यो जुन दराईहरूले चाहिँ रेस्पेक्ट गरेर गर्ने वर्डहरू जति पनि छन् मलाई आउँदैन, सिधै अब ठाडो भाषा चाहिँ मलाई बोल्नु आउँछ अनि त्यस्तो बोल्थेँ। अनि जब मैले गीत गाएँ त्यस पछाडि मलाई लाग्यो अब दराईको पहिचान चाहिँ साँच्चै नै अगाडि बढ्दैछ।
जस्तो यो दराई भाषाको चाहिँ जुन बोलीचालीका भाषा अलिक ठाडो खालको छ भन्ने खालको हामी कुराहरू सुन्दै आइरहेका छौँ। जस्तो खाना खानुभयो भनेर हामी सोद्धाखेरि भात खाइसक्लो भन्छन् होइन दराईहरूले। यो खास बोल्दाखेरि ठाडो हो अथवा शब्द नै अलिकति त्यस्तो खालको हो? मान्यजनलाई कसरी प्रयोग गर्दाखेरि शब्दहरूको अर्थ अथवा त्यसको बुझाइ कस्तो हुन्छ?
हजुर, अब हाम्रो दराई भाषामा अब अलिकति ठाडो ठाडो भाषा त्यो चाहिँ छ, यो चाहिँ अब यथार्थ साँचो हो। किनभने एउटा राष्ट्रिय भाषा जुन नेपाली भाषा हामी सबैले प्रयोग गर्छौँ। हामीले जस्तो कि अब नेपाली भाषामा अब मान्यजनहरूलाई हजुर तपाईँ यसरी रेस्पेक्ट गर्छौँ भने अब चाहिँ हाम्रो भाषामा चाहिँ अब हाम्रो दराई भाषामा चाहिँ यो मान्यजनहरूलाई जस्तै कि आफूभन्दा ठुलोलाई जस्तै कि बुवालाई पनि तोइ भनेर भनिन्छ। तोइ भन्दाखेरि अब राष्ट्रिय भाषामा चाहिँ तँ भनेको भन्ने अर्थ लाग्छ त्यसले हो। त्यस कारणले तोइ भने पनि हामीले चाहिँ उहाँलाई चाहिँ सम्मान गरेर बोलेको हो, तर यो राष्ट्रिय भाषामा चाहिँ त्यसको चाहिँ अलिकति अर्थ अर्को लाग्छ। हामीले ठुला बडा आफूभन्दा मान्यजनहरूलाई बुवा, हजुरबुवा अर्थात् आमा, दिदीबहिनी, दिदीहरू सबैलाई चाहिँ हामीले चाहिँ अब सम्मान गरेर बोलेका हुन्छौँ र भाइ बहिनीहरूलाई चाहिँ पनि अब सम्मानै उनीहरूलाई पनि आफूभन्दा अब यस्तै राष्ट्रिय भाषामा जसरी त्यो शब्दहरू प्रयोग गरिन्छ त्यही अनुसारले नै भाइ बहिनीहरूलाई पनि माया गरेर नै बोलाएका हुन्छौँ। तर सुनाइमा चाहिँ अलिकति चाहिँ अर्को अर्थ लाग्छ, त्यो चाहिँ हो।
अब स्मृतिजी, जस्तो यो गीत सङ्गीतको क्षेत्रमा दराई जातिका गायक गायिकाहरूको उपस्थिति अथवा सङ्गीतकार अथवा शब्द रचनाकार गीत सङ्गीत क्षेत्रमा प्रत्यक्ष रूपमा संलग्न हुने दराईहरूको अवस्था के छ, के बुझ्नु भएको छ?
खासै यसै त दराई जाति भनेको कति ठाउँलाई चाहिँ थाहै छैन, दराई जाति नै हुन्छ र भन्ने क्वेसन मार्क गर्नुहुन्छ। जनसङ्ख्या पनि थोरै भएको कारणले गर्दा होला सायद होइन, त्यही भएर दराईहरू सिङ्गरहरू पनि धेरै छैनन्, मेबी दुई तिनजना होलान्। अनि सङ्गीतकार पनि धेरै हुनुहुन्न, किनकि बिस्तारै यो चाहिँ अगाडि बढ्दैछ। मलाई लाग्छ आउने दिनहरूमा दराईले पनि क्षेत्र ओगट्नेछ धेरै नै।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ र यति बेला यो कार्यक्रम हेरेर बसिरहनुभएका हाई हेलोका दर्शकहरूलाई जहाँ जाँदै बाबुरामजी छोटोमा के भन्न चाहनुहुन्छ?
समीक्षा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो दराई भाषाको गीत सङ्गीत पनि सुनिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र हामीलाई पनि यसरी मायाको खाँचो छ र हामीलाई पनि एउटा उत्साहको आशा अपेक्षा राख्छौँ।
हजुर, र स्मृतिजी जहाँ जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै यो भन्न चाहन्छु कि समीक्षा इन्टरटेनमेन्ट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई दराई जातिलाई पनि माया गरिदिनुहोस्। दराई जाति पनि नेपाल आमाका छोराछोरी नै हुन्। हस् त, धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, दराईभाषी गायक बाबुराम दराई र गायिका स्मृति दराईसँगको सहकर्मी साथी मनोज पन्तले गर्नुभएको रमाइलो कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। हामीलाई सल्लाह सुझाव र प्रतिक्रियाको लागि samiksha.ent@gmail.com मा फिडब्याक दिन सक्नुहुन्छ र हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भने नबिर्सनुहोला भन्दै अहिलेलाई म बिदा हुन्छु। क्यामेरा पर्सन टेकरामको साथमा म रोजी। हवस् त, धन्यवाद।
Hi.
Hello.